काठमाडौँ तराई मधेस द्रुत मार्गको एउटा सुरुङ ब्रेक थ्रु भएपछि प्रधानमन्त्रीको भनाई, नेपालमा केही भएन भन्ने वास्ते द्रुत मार्गले खण्डन गरेको छ। संसदमा डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे प्रतिपक्षी सांसदहरूले उठाए प्रश्न, विपक्षी दलका नेताहरूले सरकारलाई गरे खबरदारी। बङ्गलादेशमा भएको घटनापछि नेपालमा उच्च सुरक्षा सतर्कता। बङ्गलादेशको घटनाक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डको टिप्पणी, बहुमत छ जे गरे पनि हुन्छ भन्ने ठान्नु दुर्भाग्य। बङ्गलादेशमा रहेका बाँकी विद्यार्थीको सुरक्षाका लागि सक्रिय रूपमा लाग्न परराष्ट्र मन्त्रीको निर्देशन। संसदमा मेटमणि चौधरीको प्रस्ताव, उद्योगको बक्यौता नउठाउने भए सबै उपभोक्ताले पनि आजैदेखि नतिरौँ। शेख हसिनाले देश छाडेपछि एमाले सचिवको प्रतिक्रिया, सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामै निहित रहन्छ। 12,000 रुपियाँ खाएको भन्दै अर्क साम्पाङले 3 कर्मचारी निकाले, प्रशासकीय अधिकृत बेखबर। सुमना श्रेष्ठको कडाइले 3200 शिक्षकले छाडे राजनीतिक दल। नयाँ शिक्षा मन्त्री विद्या भट्टराई बने राजनीति गर्न दिनुपर्ने पक्षमा। पूर्व अर्थमन्त्रीले संसदमा भने सेयर बजारमा देखिएको बुलिस ट्रेन्डलाई सहज रूपमा लिने अवस्था छैन। पशुपति कोटीहोममा कुटिए 2 पत्रकार, के थियो विवाद? आयोजकबाट परिचालित व्यक्तिहरूले कुटेको आरोप। सरकारको पहिलो प्राथमिकता शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु रहेको कानुन मन्त्रीको भनाई। सहकारी छानबिन समितिले जेलमा रहेका पीडक पक्षसँग पनि छलफल गर्ने। राष्ट्रिय सभामा सांसदको प्रस्ताव, स्थानीय तहको निर्वाचन गैरदलीय आधारमा गर्ने गरी संविधान संशोधन गरौँ। नर्सहरूको समस्यालाई प्राथमिकतामा राख्न सांसदको आग्रह। आम जनतालाई ठगी गर्ने सेयर कारोबारमा संलग्न कम्पनीमाथि सरकारले तत्काल छानबिन गर्नुपर्ने माग। इजरायलमा केयर गिभरका लागि 3461 जनाको आवेदन। भइरहेकै प्याकेजहरू सस्तो बनाउनु पर्ने बेलामा सरकारी स्वामित्वको नेपाल टेलिकम ठिक उल्टो बाटोमा, सस्ता र साना प्याकेज घटाउँदै टेलिकम महँगा प्याकको मारमा सेवाग्राही। काबा महिला भलिबल, नेपालले आज सेमिफाइनलमा इरानसँग प्रतिस्पर्धा गर्ने। बङ्गलादेशको अवस्थाबारे पछिल्लो अपडेट। बङ्गलादेशमा सेनाले अन्तरिम सरकार गठन गर्ने। प्रधानमन्त्री पदबाट राजीनामा दिएकी शेख हसिनाले देश छोडिन्। प्रधानमन्त्री पदबाट राजीनामा दिएर सरकार छोडेकी शेख हसिना अब राजनीतिमा नफर्किने। सेनाले दिएको थियो शेख हसिनालाई भाग्न 45 मिनटको अल्टिमेटम। आर्थिक समृद्धिले मात्र थामेन हसिनाको कुर्सी, लोकतन्त्र मास्न खोज्दा देश छाडेर भाग्नु पर्यो। लोकतन्त्र मास्न खोज्दा देश छाडेर भाग्नु पर्यो। राष्ट्रपिताकी छोरी लोकतन्त्रकी योद्धाको राजनीतिक उत्थान र पतनको कथा आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मोटोपन घटाउन उपयोगी 6 जडीबुटीहरू के के हुन् र यसको प्रयोग कसरी गर्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 22 गते मङ्गलबार, इस्वीसम्म 2024 अगस्त 6 तारिक, आज साउन शुक्ल द्वितीय तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ फास्ट ट्र्याकको सुरुङको ब्रेक थ्रु भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नयाँ प्रविधियुक्त ढङ्गले लामा सुरुङ निर्माणमा ब्रेकथ्रु एउटा महत्त्वपूर्ण कार्य भएको बताउनु भएको छ। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक स्थित घट्टेपाखा धेद्रे सुरुङको ब्रेकथ्रु कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाल सुरुङ युगसँगै नयाँ युगमा प्रवेश गरेकाले अब यो विकास निर्माणको गति नरोकिने दृढता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, विगतमा जुन रफ्तारमा विकास हुनुपर्थ्यो त्यो भएन। अब विकासको नमुना यो द्रुत मार्ग हुनेछ। द्रुत मार्ग अगाडि बढाउने सन्दर्भमा देखिएका बाधा व्यवधानलाई समाधान गर्न सरकार तयार रहेको बताउँदै उहाँले द्रुत मार्ग निर्माणमा देखिएको व्यवधान राजनीतिक मात्र नभई अर्थतन्त्रसँग पनि जोडिएको स्पष्ट पार्नुभयो। नेपालमा केही भएन भन्ने भाष्य खडा गर्न खोजिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले द्रुत मार्गको सुरुङ निर्माणले त्यसलाई खण्डन गरेको बताउनुभयो। सांस्कृतिक अन्तर्गुलन, राष्ट्रिय अर्थतन्त्रको शुद्धिकरण र पर्यटन उद्योग प्रवर्धन गर्न मुलुकको आत्मविश्वासको दृष्टान्तका रूपमा द्रुत मार्ग भएको बताउँदै प्रधानमन्त्री ओलीले देशमा पूर्ण शान्ति र भयरहित वातावरण बनाउन प्रतिबद्ध रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले देश विकास होस्, नागरिकको जीवनस्तर माथि उठोस्, सुखी नेपाली र समृद्ध नेपालका राष्ट्रिय आकांक्षा पुरा होस् भन्ने दृष्टिकोणले सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। अप्टिकल फाइबर, 4G internet लगायतका सेवा सबै जिल्लामा पुर्याउने काम अगाडि बढिरहेको बताउँदै प्रधानमन्त्री ओलीले द्रुत मार्ग लगायतका पूर्वाधारले यस्ता कार्यक्रमलाई सहयोग पुर्याउने बताउनुभयो। उहाँले सुरु गरेका काम समयमै सम्पन्न गर्न पूर्वाधार विकाससँग जोडिएका मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिनुभयो। मकवानपुरको बकैया गाउँपालिका 12 देद्रेमा हिजो एक समारोहका बीच प्रधानमन्त्री ओलीले काठमाडौँ निजगढतर्फको 1.728 किलोमिटर लामो सुरुङ मार्ग ब्रेकथ्रु गर्नुभएको थियो। द्रुत मार्ग 2083 चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य रहेको आयोजनामा 13 प्याकेजमा विभाजन गरी निर्माण भइरहेको छ।
आयोजना अन्तर्गत विभिन्न स्थानमा निर्माण हुने 89 मध्ये 85 पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनका चरणमा छन्। प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ रहेको सो द्रुत मार्गको लम्बाइ 70.977 किलोमिटर रहेको छ। द्रुत मार्ग पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर फराकिलो हुनेछ। द्रुत मार्गमा 10.3 किलोमिटर लम्बाइका 6वटा सुरुङ बन्नेछ। सो सडकमा विभिन्न स्थानमा 12.8 किलोमिटर लम्बाइका 89वटा पुल निर्माण हुनेछ। बुदुनेमा 2 विश्रामस्थल तथा खोकना, बुदुने र निजगढमा एक एक इन्टरचेन्ज र टोल प्लाजा निर्माण गरिने जनाइएको छ। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा सरकारको भूमिकालाई लिएर प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रश्न उठाएका छन्। डेडिकेटेड र ट्रङ्कलाइनको विद्युत सुविधा लिएका उद्योगीहरूसँग बाँकी रहेको बक्यौता उठाउनुपर्ने अडान राख्दै आएकाहरूलाई सञ्चालक समितिबाट हटाइएको भन्दै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। ऊर्जा मन्त्रालयले हालै विद्युत प्राधिकरणका सञ्चालकद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाएर महेन्द्र बहादुर गुरुङ र देवेन्द्र कार्कीलाई नियुक्त गरेको थियो। उनीहरूलाई हटाएर नयाँ नियुक्ति पाएका गुरुङ कङ्ग्रेस निकट र कार्की एमाले निकट रहनु भएको छ। सञ्चालक समिति सदस्यबाट हटाइनु अगाडि आचार्य र पुनलाई 15 साउनमा ऊर्जा मन्त्रालयले लिखित स्पष्टीकरण सोधेको थियो। चित्तबुद्ध जवाब नआएको भन्दै ऊर्जा मन्त्रालयले दुवैलाई हटाएर नयाँ नियुक्त गरेको हो। तर बक्यौता नतिर्ने उद्योगको लाइन काटिएकोमा ती उद्योगीले बक्यौता नतिरेसम्म लाइन जोड्न नहुने अडान लिएकै कारण सरकारले सञ्चालक द्वय पुन र आचार्यमाथि प्रतिशोध साधेको आरोप विपक्षी दलका सांसदहरूले लाएका हुन्। सरकार बक्यौता रकम उठाएर विद्युत प्राधिकरणलाई थप बलियो बनाउन र रकम नतिर्नेलाई कारवाही गर्नेतिर भन्दा रकम उठाउनुपर्छ भनेर अडान राख्ने दुईजना सञ्चालकलाई हटाउनतिर पो लाग्यो, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले भन्नुभयो। नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा पुग्ने गरी क्रियाकलाप नगर्न सरकारलाई उहाँले खबरदारी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले नेपाली कङ्ग्रेस र नेकपा एमाले स्थायित्व र सुशासनका लागि नयाँ सरकार बनाएको बताउँदै आएको तर व्यवहार ठिक विपरीत देखा परेको बताउनु भएको छ। डेडिकेटेड र ट्रङ्कलाइन सुविधा लिएर अर्बौं बक्यौता तिर्न नमान्ने केही अमुक उद्योगीलाई पोस्ने गरी गरिएको निर्णयमा फरक मत राखे बापत विद्युत प्राधिकरणको सञ्चालकबाट सदस्यद्वय आचार्य र पुन बर्खास्तीमा परेको उहाँको दाबी थियो। राजस्व असुल गर्नुपर्छ र राज्यलाई फाइदा हुने काम गर्नुपर्छ भन्ने व्यक्तिलाई जिम्मेवारीबाट बर्खास्त गरिएबाट यो सरकारको सुशासनको मुकुण्डो राम्रोसित उतारिएको छ, सांसद कुँवरले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सरकार बक्यौता नतिर्ने उद्योगीको पक्षमा देखा परेको गम्भीर आरोप लगाउनुभयो। नेपाली जनता 18 घण्टासम्म लोडसेडिङमा रहेका बेला विशेष सुविधा भनेर ठूला उद्योगीले विद्युत लिने र नतिर्ने जस्तो कार्य गर्दा समेत उसकै पक्षमा सरकार देखिनु गम्भीर विषय भएको भन्दै उहाँले प्रश्न उठाउनुभयो। डेडिकेटेड लाइनमा 63वटा कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8वटाले मात्रै तिर्न बाँकी छ। उनीहरू नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेका छन्, सत्ता पक्षले त्यसको भरण पोषण गरिराखेको छ, सांसद झाले भन्नुभयो। विपक्षी दलहरूले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा गलत नियतका साथ छलफल चलाइरहेको भनेर प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई खबरदारी गरेका छन्। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा तत्कालीन सांसद डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा उपसमिति बनेको थियो। उक्त उपसमितिले दिएको निष्कर्ष अझै कार्यान्वयन हुन नसकेको भन्दै माओवादी केन्द्रका सांसद माधव सापकोटाले विगतको निर्णय र निष्कर्षलाई उल्टाउने प्रयास गरेको आरोप लगाउनुभयो। यसअघि पनि उहाँले लेखा समिति सभापतिमाथि प्रश्न उठाउँदै आउनु भएको छ। सभापति पोखरेलले डेडिकेटेड र ट्रङ्कलाइन सुविधा लिएर प्रिमियम शुल्क नतिरेका उद्योगीसँगको व्यवहारमा रहस्यमय भेटघाट गरिरहेको पनि उहाँको गम्भीर आरोप छ। यसमा सभामुखबाट सभापति पोखरेललाई रुलिङ हुनुपर्ने उहाँको माग थियो। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले पनि सार्वजनिक लेखा समितिले विगतमा गरेको निर्णय कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। कङ्ग्रेसका तत्कालीन सांसद मिनेन्द्र रिजाल नेतृत्वको उपसमितिले बक्यौता उठाउन भनेकाले उठाउनु नै कानुन सम्मत भएको बताउनुभयो। विगतमा विभिन्न तहको अदालतको फैसलाले समेत बक्यौता उठाउन भनेकाले केही निश्चित उद्योगीलाई छुट दिन नसकिने उहाँको भनाइ थियो। अन्यथा मुलुकमा अराजकता आउने र विद्युत उपभोग गरिरहेका आम सर्वसाधारणले समेत विद्युत महसुल नतिर्ने उहाँको चेतावनी थियो। माओवादी केन्द्रका सांसद तथा निवर्तमान ऊर्जा मन्त्री शक्ति बस्नेतले 2077 सालमा बनेर 2078 सालमा लागू भएको विधि नियमावलीले गरेको व्यवस्था अनुसारको विवरण 2072 सालकै चाहियो भनेर अनावश्यक बखेडा झिक्ने काम गरेको टिप्पणी गर्नुभयो। गत शुक्रबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकाले आधा आधा घण्टाको times of day TOD download गरेर प्राधिकरणले राख्नुपर्ने नियमावली रहेको बताउनु भएको थियो। यस्तो तथ्याङ्क पाएको हदसम्म उद्योगीहरू महसुल तिर्न तयार रहेको बताएका थिए। उक्त बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कुन उद्योगले कति विद्युत प्रयोग गरेको, कति रकम तिर्न बाँकी रहेको भनेर विवरण प्रस्तुत गर्नुभएको थियो। 2077 सालमा बनेर 2078 सालमा लागू भएको नियमावलीमा विद्युत खपतको टिओडी रेकर्ड डाउनलोड गरेर प्राधिकरणले राख्नुपर्ने बाध्यकारी व्यवस्था छ। यो व्यवस्था अनुसार आधा आधा घण्टाको रेकर्ड चाहिने उद्योगीहरूको माग छ। 2072 सालमा समस्या आउँदा मात्रै आधा आधा घण्टाको तथ्याङ्क हेर्ने गरिएको र 2077 सालदेखि नै आधा आधा घण्टाको तथ्याङ्क राख्ने गरिएकाले व्यवसायीले खोजे जस्तो आधा घण्टाकै तथ्याङ्क उपलब्ध नरहेको प्राधिकरणले बताउँदै आएको छ।
आरक्षणको विरोधमा बंगलादेशमा आन्दोलन चर्किएर प्रधानमन्त्रीले समेत देश छाडेपछि नेपालमा पनि उच्च सुरक्षा सतर्कता अपनाइएको छ। गृह मन्त्रालयले सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन भन्दै निर्देशन दिएको छ। गृह स्रोतले भनेको छ, बंगलादेशको घटनालाई लिएर उच्च सतर्कता अपनाउन निर्देशन दिएका छौँ। नेपाल प्रहरीले उच्च सतर्कता अपनाउँदै थप जनशक्ति परिचालन गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताउनुभयो। हामीले उच्च सतर्कता अपनाएका छौँ, थप जनशक्ति पनि परिचालन गरेका छौँ, निगरानी बढाएका छौँ, प्रवक्ता कार्कीले भन्नुभयो। त्यसै गरी सशस्त्र प्रहरी बलले पनि उच्च सतर्कता अपनाएको छ। विदामा गएकाहरूलाई समेत फिर्ता बोलाउने तयारी भएको सशस्त्र प्रहरीले जनाएको छ। बोर्डर आउटपोस्ट बिओपीहरूमा समेत थप जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका प्रवक्ता तथा डीएसपी कुमार नेउपानेका अनुसार प्रत्येक बिओपीमा 5-6 जनाको दरले जनशक्ति थप गरेर परिचालन गरिएको छ। ड्युटीलाई पनि 24 घण्टा बनाइएको उहाँले बताउनुभयो। विशेष गरी कोशी प्रदेश, मध्य प्रदेश र लुम्बिनी प्रदेशलाई केन्द्रित गरेर जनशक्ति परिचालन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। बंगलादेशमा सरकारी जागिरमा आरक्षण र कोठा प्रणालीको विरोधमा भएको आन्दोलन सोमबार थप हिंसात्मक भएको थियो। बंगलादेशको राजधानी ढाकामा जारी तनावका बीच प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छोडेर भागेकी छन्। उनको निवासमा प्रदर्शनकारीले कब्जा गरेका थिए। बंगलादेशका सेना प्रमुख जनरल वाकर उज्जमानले अन्तरिम सरकार बनाउने घोषणा गरेका छन्। अन्तरिम सरकार बनाउन राष्ट्रपतिका साथै विपक्षी दलसँग संवाद गरेको उनले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले बंगलादेशको घटनाबारे प्रश्न सोधेका थिए। विद्यार्थीहरूको आन्दोलन चर्केपछि शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छोड्न बाध्य भएकी थिइन्। यसलाई कतिपयले नेपालमा पनि यस्तो हुन सक्ने भनेका छन् नि भन्ने प्रश्नमा पूर्व प्रधानमन्त्री प्रचण्डले बंगलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरी नसकेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, म यति भन्छु, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकले ठान्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुन्छ। माओवादी अध्यक्ष प्रचण्डले आफूहरू संविधान संशोधनको विरोधी नभएको बताउनु भएको छ। तर सत्तारूढ कङ्ग्रेस एमाले गर्न खोजेको संविधान संशोधन र आफूहरूले चाहेको संशोधनमा फरक रहेको उहाँले बताउनुभयो। हामी अहिलेसम्म प्राप्त उपलब्धिमा टेकेर जनअधिकार दिन संविधान संशोधनको पक्षमा छौँ। अहिलेको सरकारको प्रकृति, विगतको पृष्ठभूमि सबै हेर्दा उनीहरूले जनतालाई अझ अधिकार सम्पन्न बनाउन होइन, अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएकाले आलोचना गरेका हौँ। उहाँले अगाडि भन्नुभयो, निर्वाचन प्रणालीमा सुधार आवश्यक छ भन्ने हामीलाई पनि लागेको छ, तर उहाँहरूले सोचेको संशोधन मनाशय र हाम्रो 180मा फरक छ। हामी अझ समावेशी बनाउन संविधान संशोधन भन्छौँ, उहाँहरू कटौती गर्ने, झन्डै झन्डै दुई पार्टी भनेर पश्चिम लोकतन्त्रको नक्कल गर्न दुरुत्साहन गर्दै हुनुहुन्छ। कङ्ग्रेस र एमाले मिल्न साथ संविधान संशोधन भइ नहाल्ने समेत उहाँले बताउनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा दलहरूको जस्तो उपस्थिति छ, उनीहरूले मात्र गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति छैन, प्रचण्डले भन्नुभयो। त्यसकारण यसको तात्विक अर्थ पनि छैन भन्ने मलाई लाग्छ। साथै बहुमतको बलमा समानुपातिक समावेशिताको अधिकार कटौती गर्ने दुरुत्साहन गरिए स्वीकार्य नहुने पनि उहाँले बताउनुभयो। विगतमा संसद विघटन गर्दा जसरी सडकमा गएर प्रतिवाद गरेका हौँ, त्यही गर्न बाध्य हुन्छौँ, उहाँले चेतावनीको भाषामा भन्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बंगलादेशमा जारी आन्दोलनका कारण त्यहाँ बाँकी रहेका नेपाली विद्यार्थीलाई पर्न सक्ने अप्ठ्यारोप्रति जानकार रही उनीहरूको सुरक्षामा सक्रिय रूपमा लाग्न ढाका स्थित नेपाली दूतावासलाई निर्देशन दिनुभएको छ। मन्त्री डाक्टर राणाले ढाका स्थित नेपाली राजदूतसँग टेलिफोन मार्फत उहाँहरूको पछिल्लो अवस्थाबारे जानकारी लिएपछि त्यहाँ रहेका नेपालीको आवश्यक सुरक्षा एवं सहयोगार्थ लाग्न सो निर्देशन दिनुभएको हो। यस अवसरमा बंगलादेशमा नेपाली विद्यार्थी लगायत सबै नेपाली नागरिक सुरक्षित रहेको बंगलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारीले जानकारी गराएको मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री डाक्टर राणाले धेरै नेपाली विद्यार्थी स्वदेश फर्किसकेको भए पनि त्यहाँ बाँकी रहेकाहरूको सुरक्षाका लागि उनीहरूको सम्पर्कमा रहेर आवश्यक समन्वयन गर्न दूतावासलाई निर्देशन दिनुभएको छ। ढाका स्थित नेपाली दूतावासले बंगलादेशमा अनिश्चितकालीन कर्फ्यू जारी रहेकाले त्यहाँ रहेका सबै नेपालीलाई आफू रहेकै स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन हिजो सूचना जारी गरेको थियो। सो सूचनामा बंगलादेशबाट अधिकांश विद्यार्थी स्वदेश फर्किसकेको र हाल त्यहाँ करिब 400 विद्यार्थी रहेको र उनीहरू सुरक्षित रहेको जानकारी दिएको छ। नेपालमा मनसुन सुरु भएको दिन 28 जेठ यता बाढी पहिरो लगायतका प्राकृतिक विपदमा परेर 154 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार सोमबारसम्म विपदमा परी 47 जना व्यक्ति बेपत्ता छन् भने 186 जना घाइते भएका छन्। यो अवधिमा प्राकृतिक विपदमा परेका 108 जनाको उद्धार गरिएको मन्त्रालयले जनाएको छ। पहिरो, बाढी लगायत विपदबाट 4238 घर परिवार विस्थापित भएका छन्। बाढीका कारण यो समाचार तयार पार्दासम्म 384 घर डुबानमा परेका छन्। बाढीका कारण सोमबारसम्म 384 घर डुबानमा परेका छन्। 261वटा घर, 58वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। विपदबाट 28 जेठ यता 743 पशु चौपायाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाहले बजेट शून्यताको अवस्था चाँडै अन्त्य गर्ने बताउनु भएको छ।
सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गर्दै शाहले बजेट शून्यताको अवस्थालाई छिट्टै अन्त्य गरेर राजस्व सङ्कलन र दैनिक खर्चको निकासा दिने बताउनु भएको छ। गठनको प्रक्रियालाई हेरेपछि यो सरकार तीव्रताका साथ काम गर्छ भन्ने सन्देश गएको छ। विगतमा मन्त्री को हुन्छ भन्ने बारेमा टाउको दुखाउनु पर्ने हुन्थ्यो, शाहले भन्नुभयो, तर यो पटक सबै मन्त्रीज्यूलाई एकैपटक शपथ ग्रहण गराएका छौँ। हामी सचिवज्यूहरूसँग बसेर राजस्व र दैनिक खर्चको निकास एक दुई दिनमै दिन्छौँ। शाहले राजस्व र दैनिक खर्चको विषय व्यवस्थापन भइसकेपछि प्रदेश सभाको बैठक बोलाएर पूर्ण बजेट निर्माणको प्रक्रियालाई अगाडि बढाइने जानकारी दिनुभएको छ। दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त हुनुभएका नेपाली कङ्ग्रेसका शाहले 6 जना मन्त्री र 3 जना राज्यमन्त्री नियुक्त गर्दै सोमबार नै मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देश छाडेको बारेमा प्रतिक्रिया दिनुभएको छ। प्रधानमन्त्री हसिनाले देश छाडेपछि सचिव विष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत यसबारेमा प्रतिक्रिया दिनुभएको हो। उहाँले लेख्नु भएको छ, सर्वशक्तिमान जनता नै हुन् र अन्तिम शक्ति जनतामा नै निहित रहन्छ। सचिव विष्टले विगत 15 वर्षदेखि लगातार बङ्गलादेशको प्रधानमन्त्री रहेकी हसिनाले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र जनआवाजलाई व्यवस्था गर्दै सत्तामा टिकिरहन अनेकन प्रयत्न गरेको पनि बताउनु भएको छ। उहाँले हसिना असफल भएपछि देश छाड्न बाध्य भएको बताउनुभयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर 3 जना कर्मचारीलाई कामबाट निकालेको बताउनु भएको छ। उहाँले 12,000 रुपियाँ बाँडेर खाएको आरोप लगाउँदै 3 जना कर्मचारीलाई कामबाट निकालेको बताउनु भएको छ। उहाँले स्ट्याटसमा लेख्नु भएको छ, रु 12,000 रुपियाँ बाँडेर खाएको भन्ने बुझेपछि 3 जना कर्मचारीलाई निकालिदिएको छु, आन्दोलन नगर्नु है यो विषयमा चाहिँ। धरानमा खानेपानीको शुल्क वृद्धिका विषयमा आन्दोलन चलिरहेको बेला साम्पाङले 3 जना कर्मचारीले निकाल्नु भएको हो। उहाँले कहाँ र कसरी पैसा खाए भन्ने चाहिँ खुलाउनु भएको छैन। उहाँले निकालिएको भनिएका कर्मचारीहरूमा इन्जिनियर देव कुमार राई, खरिदार सञ्जीव दाहाल र समीर पौडेल रहेका छन्। तिनीहरूमध्ये एकजना कार्यालय सहायक हुन्। कार्यालय सहायकको रूपमा करारमा नियुक्त भए पनि समीर पौडेललाई स्टोर किपरको जिम्मेवारी दिएको थियो। पौडेल बाहेक इन्जिनियर देश कुमार र खरिदार सञ्जीव भने स्थायी कर्मचारी हुन्। उनीहरूले के बापत पैसा लिएका थिए र त्यो अनियमितता भएको प्रमाणित गर्न के प्रक्रिया अपनाइयो प्रमुख साम्पाङले स्ट्याटसमा उल्लेख गर्नुभएको छैन। धरानका उपमेयर आइन्द विक्रम बेगाले भने मेयरले पत्र दिएको भन्ने जानकारी आएको बताउनुभयो। उहाँले भन्नुभयो, कहाँ र कसरी खाए भन्ने बारेमा मलाई थाहा छैन। उहाँले के आधारमा पत्र दिनुभयो त्यो पनि जानकारी छैन। कर्मचारी निष्कासनका विषयमा उपमहानगरपालिका प्रशासकीय प्रमुख भूपेन्द्र राईले आफूलाई यस विषयमा कुनै जानकारी नआएको बताउनुभयो। उहाँले भन्नुभयो, कर्मचारी नियुक्त गर्ने र निकाल्ने अधिकार मलाई छ, कर्मचारी निष्कासनका बारेमा मलाई कुनै जानकारी छैन। यता धरानमा क्रियाशील 10 राजनीतिक दलले शुल्क वृद्धिको विरोधमा सोमबार खानेपानी बोर्डको महसुल सङ्कलन काउन्टरमा तालाबन्दी गरेका छन्। आइतबार पत्रकार सम्मेलनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एसियाली विकास ब्याङ्कको ऋण तिर्नका लागि महसुल बढाएको भन्दै फिर्ता नहुने बताउनु भएको थियो। त्यसको भोलिपल्ट सोमबार राजनीतिक दलहरूले धरानको वडा नम्बर 11, 15 र 16 मा रहेको खानेपानी महसुल काउन्टरमा तालाबन्दी गरेका हुन्। माग सम्बोधन नभएसम्म तालाबन्दी नखोल्ने नेपाली कङ्ग्रेस धरान नगर सभापति श्याम पोखरेलले बताउनुभयो। हाम्रो धेरै माग छैन, बोर्डले पुरानै शुल्क कायम गरे ताला खोल्छौँ। उहाँले भन्नुभयो, बढेको शुल्क नघटेसम्म तालाबन्दी खोल्दैनौँ। धरानका मेयर अध्यक्ष रहने धरान खानेपानी व्यवस्थापन बोर्डले 1 साउनबाट लागू हुने गरी खानेपानी महसुल र शुल्क वृद्धि गरेको थियो। शुल्क घटाउनका लागि 11 साउनमा 10 राजनीतिक दलले 72 घण्टा समय दिएका थिए, तर बोर्ड अध्यक्ष समेत रहनुभएका मेयर हर्क साम्पाङले चासो नदिएपछि चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। तालाबन्दीपछि भने उनीहरूले महसुल नतिर्न सर्वसाधारणलाई अपिल पनि गरेका छन्। 2074 साल यता धरानमा खानेपानीको महसुल बढेको छैन। सबै क्षेत्रको भाउ बढेपछि जडान शुल्क र महसुल पनि बढाएको मेयर साम्पाङको तर्क छ। उहाँका अनुसार खानेपानी वितरणका लागि महानगरले लिएको 57 करोड 19 लाख रुपियाँ ऋण तिर्न पनि बाँकी छ। यसअघि 2075 सालमा मन्जु भण्डारी कार्यवाहक मेयर रहेका बेला पनि धरानमा खानेपानीको महसुल वृद्धि भएको थियो। त्यतिबेला महसुल वृद्धि विरुद्धको आन्दोलनमा साम्पाङ आफै पनि सक्रिय रहनु भएको थियो। 2076 सालको उपनिर्वाचनमा तत्कालीन नेकपा उम्मेद्वार प्रकाश राई कङ्ग्रेस उम्मेद्वार तिलक राईसँग पराजित हुने कारणमध्ये एउटा कारण खानेपानी महसुल वृद्धि पनि थियो। उपनिर्वाचनमा विजयी हुनुभएका तिलक राईले बढेको महसुल घटाएर पुरानै कायम गर्नुभएको थियो। अभियन्ता हुँदा महसुल वृद्धि विरोध गर्नुभएका साम्पाङ 2079 सालको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर धरानको मेयर निर्वाचित हुनुभएको थियो। चुनाव जितेपछि भने उहाँको भूमिका फेरिएको छ। उहाँले ऋण तिर्न महसुल वृद्धि गर्नुपर्ने बाध्यता रहेको तर्क गर्नुभएको छ। तर कङ्ग्रेस नगर सभापति पोखरेलले 2091 सालसम्म तिरिसक्नुपर्ने ऋणका लागि अहिलेदेखि जनतामा भार थोपर्न नमिल्ने बताउनुहुन्छ। मेयर हर्क साम्पाङले भने आम नागरिकको घरमा जडान भएको धाराको धेरै शुल्क नबढेको बताउनुभयो। धरानमा धेरैको घरमा आधा इन्चको पाइपको धारा जडान भएको र त्यसको शुल्क धेरै नबढेको उहाँको दाबी छ। विदेशी ऋण तिर्नका लागि हाम्रो इज्जत बचाउनका लागि हो, उहाँले पत्रकार सम्मेलनमा भन्नुभएको छ। मैले लिएको त होइन, मभन्दा पहिला यहाँ बस्ने मान्छेहरूले लिएर त्यो रकम बाँकी रहेको छ, त्यो रकम भुक्तानी गर्नै पर्छ। खानेपानी बोर्डले जारी गरेको नयाँ शुल्क सूची अनुसार खानेपानी महसुलसँगै जडान, होल चेन्ज, नामसारी, मर्मत तथा चेकमा महसुल वृद्धि भएको छ।
पूर्व अर्थमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका नेता प्रकाश शरण महतले सेयर बजारमा देखिएको बुलिस ट्रेन्डलाई सहज रूपमा लिन सक्ने अवस्था नरहेको बताउनु भएको छ। प्रतिनिधि सभामा आफ्नो भनाइ राख्दै महतले भन्नुभयो, सेयर बजारमा जसरी बुलिस ट्रेन्ड देखिएको छ त्यसलाई सहज रूपमा लिन सक्ने अवस्था अवश्य छैन। त्यहाँ चाहिँ केही चलखेलकर्ताले म्यानुपुलेसन गर्ने प्रशस्त सम्भावना देखिएको छ। कतिपय संस्थाको भाउ अस्वाभाविक रूपमा बढेको भन्दै उहाँले नियामक र सरकारको ध्यान आकर्षण गराउनु भएको छ। कतिपय संस्थाको नाफा र बिजनेस विस्तार बिना नै बजार मूल्य डबल ट्रिपल समेत भएको भन्दै उहाँले त्यसप्रति सरकारको ध्यान जानुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनेदेखि नै जनमानसमा विश्वास र भरोसा बढेको उहाँको भनाइ थियो। केही व्यक्तिले कम्पनीको सूचनामा पहुँच राखेर त्यसको दुरुपयोग गर्ने र आम लगानीकर्ताले त्यसमा फाइदा हुन्छ भनेर लगानी गर्ने र आम लगानीकर्ता फस्ने परिस्थिति हुन सक्छ, महतले भन्नुभयो। त्यसैले सेयर बजारमा अस्वाभाविक मूल्य बढेका कम्पनीमा हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। मौद्रिक नीति कहिले चाहिने भन्दा लचक, कहिले चाहिने भन्दा कसिला आउने गरेकाले पनि समस्या आएको महतको भनाइ थियो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट ब्याङ्क रेट र पोलिसी रेट घटाएर मात्रै त्यसले ब्याजदरमा प्रभाव नपर्ने महतले बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले विश्वासको मत पाउनु भएको छ। सोमबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कँडेललाई दुई दलका 23 सांसदले विश्वासको मत दिएका हुन्। संविधानको धारा 188(2) अनुसार मुख्यमन्त्री कँडेलले सोमबार विश्वासको मत लिनुभएको थियो। विश्वासको मतका लागि मुख्यमन्त्रीले राखेको प्रस्तावको पक्षमा 23 जना सांसदले मत दिएका थिए। प्रस्तावको विपक्षमा 14 सांसदले मतदान गरेका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै मुख्यमन्त्री कँडेलले दोस्रो पटक विश्वासको मत लिनुभएको हो। पशुपति कोटिहोममा रिपोर्टिङका लागि गएका दुई पत्रकार कुटिएका छन्। कोटिहोम आयोजकका मान्छेहरूले नै आफूमाथि निर्घात कुटपिट गरेको उनीहरूको आरोप छ। लोकतन्त्र टाइम्स नामक समाचार पोर्टल र युट्युब च्यानल सञ्चालन गर्ने प्रिन्स मिश्र र क्यामेरा पर्सन समेत रहेका उनका भाइ अखिल मिश्रमाथि कुटपिट भएको हो। दुवैजनाको टाउकोमा चोट लागेको छ। भारतीय कथावाचक श्रीकृष्ण अनिरुद्धको भिडियो खिच्ने क्रममा उनीहरूसँग विवाद सुरु भएको थियो। सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रिन्सले केही दिन अघि देवी प्रतिभाको पत्रकार सम्मेलनमा आलोचनात्मक प्रश्न सोधेकोमा रिसिबी साधिएको दावी गरेका छन्। कुट्नेहरू आयोजक संस्थाकै स्वयंसेवक रहेको आयोजकले पनि कुटपिटको घटनामा आफ्ना स्वयंसेवक र कर्मचारी संलग्न नरहेको घटनाबारेमा प्रिन्सको भनाइ छ। मैले सुरुबाट नै दान सचिवालयको बारेमा भिडियो बनाउँदै आएको छु। देवी प्रतिभाजीको पत्रकार सम्मेलनमा दानको पारदर्शिताको विषयमा प्रश्न उठाएको थिएँ। 12वटा दान सचिवालय राखेर आर्थिक सङ्कलन गर्नु त व्यापार भएन र भनेर सोधेको थिएँ। आज मलाई त्यही न्युमा कुटपिट भयो, उहाँले भन्नुभयो। हामी भारतीय बाबा अनिरुद्धको भिडियो खिचिरहेका थियौँ। त्यही बेला एकजना मेरो नजिक आएर मलाई धक्का दिन थाल्नुभयो। पछि कार्ड नभएको न्युमा उहाँले त्यहाँबाट धकेल्दै लैजानुभयो। मैले सूचना विभागको कार्ड देखाउँदा यसले हुँदैन, कोटिहोमकै कार्ड चाहिन्छ भन्नुभयो। त्यसपछि मैले कार्ड बनाइदिनुहोस् न त भने अनि उहाँहरूले कार्ड बनाउने ठाउँमा लैजानुभयो। भित्र लगेपछि गाली गलोज गर्ने, धम्की दिने कुराहरू भए। अस्तिको पत्रकार सम्मेलनको भिडियोको स्क्रिनसट देखाएर मेरो कार्डमाथि र ममाथि थुक्न समेत थाल्नुभयो। त्यतिकैमा मेरो भाइलाई एकजनाले थप्पड हाने, मैले रोक्न खोज्दा ममाथि पनि निर्घात कुटपिट भयो। प्रहरी त्यहाँ थिएनन्, अरू कसैले पनि हामीलाई कुट्न रोकेनन्। आधिकारिक रूपमा दर्ता भएको सञ्चार माध्यमको पत्रकारमाथि यसरी कुटपिट हुनु प्रेसमाथिको आक्रमण हो। म मुद्दा दर्ताको तयारीमा छु। यो विषयमा कोटिहोम आयोजक मानव सेवा फाउन्डेसनका सदस्य विपिन थापासँग बुझ्दा उहाँले आयोजकबाट हातपात नभएको जिकिर गर्नुभयो। आफूहरूले 50औं यज्ञ गरेको र उक्त यज्ञहरूमा पत्रकारलाई सबैभन्दा बढी स्पेस दिएको उहाँको दावी थियो। शनिबारको घटनाक्रमबारे उहाँले आइडी कार्ड नलिई प्रवेश गर्न खोजेपछि सुरक्षा गार्डहरूले रोकेको र त्यस क्रममा युट्युबरहरू आफैले गालीगलोज गरेको आरोप लगाउनुभयो। उहाँको भनाइ छ, कहाँ कसको के रिसिभी छ हामीलाई थाहा हुन्न, हामीले कसलाई हेर्ने सम्भव हुन्छ र हामी आयोजकबाट कसैलाई केही पनि भएको छैन। त्यसमाथि पत्रकारले हाम्रो हरेक कार्यक्रममा ठुलो महत्त्व दिएका छौँ, कसरी हामीबाट यस्तो हुन सक्छ उहाँले प्रश्न गर्नुभयो। बरु उहाँहरूले नै आइडी कार्ड नलिई आएर उल्टै हामीसँग कराउनु भएको थियो। थापाले थप भन्नुभयो, यहाँ विभिन्न किसिमका सुरक्षा दिने समूहहरू छन्, जस्तै हिन्दू सेवा, विभिन्न स्वयंसेवक संस्था आदि। अब कोसँग उहाँको रिसिभी हो वा के हो र यस्तो घटना भएको सुनियो, तर आयोजकलाई आरोप लगाइयो। राजनीतिक दलको सदस्यता त्याग्ने शिक्षकको संख्या 3200 नाघेको छ। शिक्षा मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 3296 शिक्षकले राजनैतिक दलको सदस्यता त्यागेका छन्। यो साउन 21 सम्मको तथ्याङ्क हो। गएको वैशाखमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलमा आबद्ध शिक्षकलाई कारबाही गर्ने निर्णय गरेको थियो। तत्कालीन मन्त्री सुमना श्रेष्ठले वैशाख 4मा यो निर्णय गर्नुभएको थियो। मन्त्रीको यो निर्णयपछि मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत देशभरका शिक्षा विकास तथा समन्वयन इकाइलाई दलमा आबद्ध सामुदायिक विद्यालयका शिक्षकलाई कारबाही गर्न निर्देशन दिएको थियो। केन्द्रले दलमा आबद्ध शिक्षकलाई हटाउन र त्यसको केन्द्रमा पठाउन भनेको थियो। त्यसअघि गएको चैतमा मन्त्री श्रेष्ठले प्राध्यापक, शिक्षक र कर्मचारीले दलीय राजनीति गरेको प्रमाण भेटिएमा उजुरी दिन आह्वान गर्नुभएको थियो। आफूले जिम्मेवारी सम्हालेको 100 दिनको उपलब्धि सार्वजनिक गर्ने क्रममा असार 4 मा मन्त्री श्रेष्ठले आफ्नो निर्देशनपछि 825 शिक्षकले राजनीतिक दलको सदस्यता त्यागेको जानकारी गराउनु भएको थियो। यो संख्या बढेर अहिले 3296 पुगेको छ। राजनीतिक दलको सदस्य रहेका शिक्षकका बारेमा उजुरी गर्न अनुरोध गर्दा 46 शिक्षकको बारेमा उजुरी परेको छ। सोही उजुरीको आधारमा स्पष्टीकरण सोधिएकोमा 4 जना शिक्षकले सफाई पाएका छन्। दलको सदस्यता त्याग्न मन्त्रालयले दिएको निर्देशनपछि 20 जना शिक्षकले भने शिक्षण पेसा नै छाडेर राजनीति रोजेका छन्। शिक्षा मन्त्री हुनुअघि श्रेष्ठ प्रतिनिधि सभाको शिक्षा समितिमा सदस्य रहनु भएको थियो। माओवादीले कंग्रेसको साथ छोडेर एमालेसँग सत्ता साझेदारी गरे। त्यसमा श्रेष्ठको दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसियो। उक्त गठबन्धन सरकारमा 4 मन्त्रालय पाउँदा श्रेष्ठले शिक्षा मन्त्रालयको नेतृत्व गर्नुभएको थियो। नागरिकको करबाट तलब खाएपछि शिक्षकहरूले कुनै एउटा दलको फाइदाका लागि काम गर्न नहुने, विद्यालय र विद्यार्थीप्रति जवाबदेही हुनुपर्ने तर्क गर्दै उहाँले मन्त्री भएपछि शिक्षकलाई शिक्षा र राजनीतिबारे एक रोज्न भन्नुभएको थियो। शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट टाढा राख्नुपर्ने र यसका लागि आफूले अन्तिम समयसम्मै लडिरहने उहाँको भनाइ थियो। तर उहाँको मन्त्रालय बसाइ धेरै लामो हुन सकेन। असार 28 मा तत्कालीन प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि सरकार ढल्यो। श्रेष्ठ पनि मन्त्री पदबाट बिदा हुनुभयो। यता नयाँ मन्त्री शिक्षकप्रति नरम। सार्वजनिक शिक्षा सुधारका लागि निकै कडा सुनिनु भएकी सुमनापछि शिक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्न आइपुग्नु भएकी एमाले नेत्री विद्या भट्टराई भने शिक्षकप्रति निकै नरम सुनिनु भएको छ। पूर्ववर्ती मन्त्री श्रेष्ठका निर्णयप्रति लक्षित गर्दै उहाँले लोकप्रियतावादले मात्रै नेतृत्व गर्न नसकिने टिप्पणी गर्नुभएको थियो। गृहनगर पोखरा पुगेर उहाँले आइतबार एक कार्यक्रममा शिक्षकलाई अनावश्यक लान्छना लगाउन नहुने बताउनु भएको छ। उहाँले भन्नुभयो, शिक्षकलाई अनावश्यक लान्छना लगाउने, झोले हुन् भन्ने, बेठिक हुन् भन्ने तिनै शिक्षकहरूले विद्यालय धाउनु पर्नेछ। लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न सक्दैन। हामी लोकप्रिय पनि हुनुपर्छ, व्यवहारिक पनि हुनुपर्छ। त्यसो त राजनीतिमा लागेका शिक्षकहरूमाथि गरेको कडाइप्रति अन्य दल पनि खुसी देखिँदैनन्। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल पनि मन्त्री श्रेष्ठले राजनीतिमा लागेका शिक्षकहरूमाथि गरेको कडाइप्रति असन्तोष प्रकट गर्नुभएको थियो। उहाँले संसदमै पनि यस्तो असन्तुष्टि पोख्नु भएको थियो। शिक्षा ऐन 2028 नवौं संशोधन, शिक्षा नियमावली 2059 र राजनैतिक दल सम्बन्धी ऐन 2073ले शिक्षकलाई राजनैतिक दलमा आबद्ध हुन निषेध गरेको छ। शिक्षा ऐनको दफा 16 मा शिक्षक कर्मचारी राजनैतिक दलको कार्यकारिणी समिति सदस्य रहेमा पदबाट हटाउन सकिने व्यवस्था रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बताउनु भएको छ। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै मन्त्री चौरासियाले देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बताउनु भएको छ। उहाँले 18 वर्षदेखि अल्झिएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा प्रमुख दलहरूका बीचमा सहमति जुटेको भन्दै अहिले प्रतिवेदन तयार गरिरहेको बताउनुभयो। प्रतिवेदन तयार भइसकेपछि शीर्ष नेताहरूलाई देखाएर संसदमा पेश गर्ने मन्त्री चौरासियाले जानकारी दिनुभयो। उहाँले संसदबाट सर्वसम्मत रूपमा पारित गर्ने गरी शीर्ष नेताहरूले सम्बोधन गर्ने पनि बताउनुभयो। प्रतिवेदन तयार हुँदैछ, चाँडै प्रतिवेदन नेताहरूलाई देखाएर संसदमा पेश गर्छौँ। संसदमा सबै पार्टीका शीर्ष नेताहरूले यस सम्बन्धमा सर्वसम्मतिले पास गर्ने गरी सम्बोधन पनि गर्नुहुनेछ। पहिलो प्राथमिकता शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिले सहकारी ठगीका पीडक पक्षसँग पनि छलफल गर्ने भएको छ। सोमबार समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकले सहकारी ठगी प्रकरणमा पीडक पक्षसँग छलफल गर्ने निर्णय गरेको हो। समितिले विभिन्न जेलमा रहेका सम्बन्धित पीडकहरूलाई आवश्यक छलफल गर्नका लागि समितिमा उपस्थित गराउनका लागि गृह मन्त्रालयलाई आग्रह गरिएको समिति सदस्य लेखनाथ दाहालले जानकारी दिनुभयो। उहाँले समिति निष्कर्ष उन्मुख रहेको भन्दै अन्तिममा पीडकहरूसँग छलफल गरेर निर्णय प्रक्रियामा जाने बताउनुभयो। उहाँले समितिले प्राप्त गरेको प्रमाण र सुझावहरूको आधारमा प्रतिवेदन तयार गर्न सुरु गरिएको बताउनुभयो। राष्ट्रिय सभामा नेपाली कंग्रेसकी सांसद कमला पन्तले स्थानीय तहको निर्वाचन गैरदलीय आधारमा गर्नै पर्ने गरी संविधान संशोधन गर्न प्रस्ताव गर्नुभएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी संशोधन गर्न पनि प्रस्ताव राख्नुभयो। उहाँले राष्ट्रिय सभालाई प्राज्ञिक सभाको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। संविधानमा प्रधानमन्त्री र मुख्यमन्त्री कम्तीमा 2 पटक मात्रै हुने व्यवस्था गर्न र मन्त्री 3 पटक र सांसदहरू 4 पटक हुने व्यवस्था गर्न प्रस्ताव गर्नुभयो। राष्ट्रिय सभामा नेकपा एमाले सांसद सुमित्रा विशीले स्वास्थ्य सेवामा कार्यरत नेपाली नर्सहरूको समस्यालाई प्राथमिकतामा राख्न आग्रह गर्नुभएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नर्सिङ क्षेत्रमा लामो समय काम गरेका नर्सहरूको स्तर वृद्धि नहुँदा नर्सहरू अन्यायमा परिरहेको जिकिर गर्नुभयो। उहाँले नेपालको स्वास्थ्य ऐन 2053 को 9 क 1 मा भए अनुसार र नियमावली 2055 को नियम अनुसार स्तर वृद्धि हुनका लागि दुर्गम क्षेत्रको सेवा गर्नुपर्ने प्रावधान रहे पनि दुर्गममा सङ्घीय अस्पताल नहुँदा स्तर वृद्धिको समस्या भएको बताउनुभयो। उहाँले सेवा अनुसार सुगममा सेवा गर्नेहरूको पनि स्तर वृद्धि हुनुपर्ने माग गर्नुभयो। सांसद विशीले रातिको समयमा काम गर्ने स्टाफ नर्सलाई सांसद विशीले रातिको समयमा काम गर्ने स्टाफ नर्सका समस्यालाई मध्यनजर गरी उत्साहका साथ काम गर्ने वातावरण मिलाउन आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसदहरूले वर्तमान सरकारले न्यूनतम साझा कार्यक्रम बनाएर अगाडि बढ्नु उपयुक्त हुने धारणा व्यक्त गरेका छन्। सोमबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कङ्ग्रेस सांसदहरूले सरकारले न्यूनतम साझा कार्यक्रम बनाएर सोही अनुरूप सरकार सञ्चालन गर्नुपर्ने बताएका हुन्। उनीहरूले दुई वा दुईभन्दा बढी दलहरू सम्मिलित सरकारमा न्यूनतम साझा कार्यक्रम आवश्यक हुने भन्दै कार्यक्रम बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कङ्ग्रेसका सहमहामन्त्री तथा सांसद जीवन परियारले सरकारले न्यूनतम साझा कार्यक्रम बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम हुनुपर्ने विषय मुख्य गरी न्यूनतम साझा कार्यक्रममा उल्लेख हुनुपर्ने बताउनुभयो। यसैगरी सरकारले विकास निर्माणको कामलाई तीव्रता दिनुपर्ने पनि उहाँहरूको भनाइ थियो। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले सरकार बिचौलियाले चलाएको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको। उहाँले व्यवसायीहरूले विद्युतको महसुल तिर्न अदालतले आदेश दिएको भए पनि वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको नीति महसुल मिना गर्ने किसिमको रहेको बताउनुभयो। उहाँले अहिलेको सरकारका नीतिमा बिचौलियाहरू हाबी भएको स्पष्ट देखिएको बताउनुभयो। उहाँले सरकार जेलनेल सहेका नेताहरूले चलाइरहेका छन् कि अरू कोहीले भन्दै प्रश्न समेत गर्नुभयो। सांसद शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निजी कम्पनीलाई दिने कुरा बाहिर आएको बताउनुभयो। तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकले तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको हो। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बैठकले सर्वसम्मत रूपमा विधेयकलाई समितिमा पठाएको जानकारी गराउनु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकार भूमि नापी गुठी र सहकारीको एकीकृत ऐन ल्याउने तयारीमा रहेको बताउनु भएको छ। सोमबार घर जग्गा तथा आवास विकास महासंघका पदाधिकारीसँगको भेटमा मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। भूमि मन्त्रालय अन्तर्गत पर्ने सहकारी भूमि र गुठी सम्बन्धी ऐनलाई परिमार्जन गर्ने तयारीमा सरकार रहेको बताउनुभयो। उहाँले सरकारले यी ऐन संशोधनका लागि ड्राफ्टको काम भइरहेको बताउनुभयो। मन्त्री अधिकारीले नापी र मालपोत एकीकृत गर्ने धारणा आए पनि अहिले गर्न सक्ने अवस्था नभएको बताउनुभयो। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले आम जनतामाथि ठगी गर्ने सेयर कारोबारमा संलग्न कम्पनीमाथि छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बिना आधार सेयर बजार उकालो लागेको देखाएर आम जनतालाई ठगी गर्ने धन्दामा लागेका कम्पनीमाथि कडा निगरानी राख्न र उनीहरूमाथि छानबिन गर्नका लागि सरकारले एउटा समिति गठन गर्नुपर्ने उहाँको भनाइ थियो। सांसद सिंहले आम जनतालाई गुमराहमा राख्ने कुनै पनि सेयर कारोबारमा संलग्न कम्पनीहरूमाथि नियमनकारी निकायले कडा निगरानी राख्नुपर्ने बताउनुभयो। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यानकर्षण गराउन चाहन्छु, गरिब जनतामाथि ठगी गरेर सेयर बजारमा कृत्रिम ढङ्गले अगाडि बढाएर आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले यसलाई रेगुलेट गरोस्, छानबिन समिति बनाएर यस्ता कृत्रिम ढङ्गले सेयर कारोबार गर्ने कम्पनीहरू छ, कसले जनतालाई गुमराहमा पार्ने काम गरेको छ तिनीहरूलाई कारबाहीको लागि छानबिन समिति गठन गर्न सरकारसँग माग गर्छु। सेयर बजारमा कृत्रिम ढङ्गले काम गर्ने कुनै पनि कम्पनीलाई सरकारले कारबाहीको दायरामा तत्काल ल्याउनु पर्ने सांसद सिंहको भनाइ थियो। रोमानियाबाट फर्किएका युवक साइबर अपराध गरेको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा तनहुँको घिरिङका 35 वर्षीय सन्दीप थापा मगर रहेका छन्। उनले रोमानिया रहेका बेला पीडितको फेसबुक एकाउन्ट ह्याक गरेर त्यसमा रहेका श्रीमान श्रीमती बीच भएका गतिविधिलाई फेक एकाउन्ट बनाएर सार्वजनिक गरेको आरोप लागेको छ। उनीमाथि अदालतबाट म्याद दिएर अनुसन्धान भइरहेको साइबर ब्युरोका प्रवक्ता दीपक अवस्थीले जानकारी दिनुभयो। वैदेशिक रोजगार विभागले इजरायलमा सहायक कामदार केयर गिभरका लागि आवेदन दिएका मध्ये 3461 जनाको आवेदन सदर गरेको छ। केयर गिभरका लागि आवेदन दिएका 4024 जना मध्ये 3461 जनाको मात्रै आवेदन सदर भएको हो, जसमा 1883 पुरुष र 1598 महिला रहेका छन्। आवेदन दिएका मध्ये 321 जनाको आवेदन रद्द गरिएको विभागले जनाएको छ। त्यस्तै 242 जनाको आवेदन कागजात नपुगी फिर्ता पठाइएको छ। विभागले ती आवेदनहरू सदर गरेसँगै नेमचेकका लागि पठाएको छ। विभागले नेमचेकको नतिजा पठाउनेछ र उसले पठाएको नेमचेकमा पर्ने उम्मेद्वारलाई मात्रै इजरायल सरकारको लटरी प्रोग्राममा समावेश गराउने विभागले जनाएको छ। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा काम गर्नका लागि 2000 सहायक कामदार माग भएको थियो। त्यसका लागि 4024 जनाले आवेदन दिएका थिए, जसमा 1000 मुख्य उम्मेद्वार तथा 1000 वैकल्पिक उम्मेद्वार हुनेछन्। त्यसमा 60% महिला र 40% पुरुष कामदार लैजाने इजरायलको नीति छ। त्यस्तै इजरायलमा कामदार पठाइदिने भने विभिन्न निकाय तथा व्यक्तिहरूले अनाधिकृत रूपमा रकम असुल गर्ने गरेको जानकारी आएको भन्दै विभागले त्यस्ता भ्रममा नपर्न र कसैले त्यसरी पैसा लिइरहेको सूचना पाएको खण्डमा विभागमा खबर गर्न समेत अनुरोध गरेको छ।
नेपाल टेलिकमको भोइस र डेटा शुल्क महँगो भएपछि धेरैले प्याकेज र अफरहरूको लाभ उठाउँछन्। अहिले टेलिकम कम्पनीहरूबीच प्याकेजमा नै बढी प्रतिस्पर्धा छ। निजी सेवा प्रदायकसँग प्रतिस्पर्धी क्षमता बढाउन भइरहेको प्याकेजमा सस्तो बनाउनु पर्ने बेलामा सरकारी स्वामित्वको नेपाल टेलिकमले ठिक उल्टो बाटो समातेको छ। नेपाल टेलिकमले नयाँ बजार रणनीति बनाएर थोरै मूल्यका साना प्याकेजहरू निरुत्साहित गर्न थालेको छ। प्याकेजको सङ्ख्या धेरै भएको भन्दै टेलिकमले ग्राहकले धेरै रुचाएका र धेरै प्रयोगमा रहेका प्याकहरू नै हटाएर ठुला र महँगा प्याकहरू ल्याउन सुरु गरेको छ। यसले गर्दा ग्राहकलाई ठुलो प्याकेज किन्न र धेरै मूल्य एकैपटक तिर्न बाध्यता आइपर्न थालेको छ। ठुलो आकारको डेटा प्याकेजहरू बिक्री गर्ने र त्यसबाट बढी आय गर्ने गरी टेलिकमले प्याकेजको पुनर्संरचना गर्न थालेपछि धेरै ग्राहकहरू मर्कामा परेका छन्। सबै समयमा उपयोग गर्न सकिने अल टाइम भोइस र डेटा टेलिकमबाट टेलिकमकै फोन कल गर्न मिल्ने एन्टी टु एन्टी भोइस प्याकसहित सर्वसाधारणले आवश्यकता अनुसार दैनिक उपभोगमा खरिद गर्न मिल्ने डेटा र भोइस प्याकहरू महँगो बनाइएको छ। टेलिकमको यस्तो कदमले प्रिपेड ग्राहकहरू बढी समस्यामा परेका छन्। टेलिकमले व्यापार वृद्धिका लागि महँगो मूल्यको प्याक प्रवर्धन गर्न थालेपछि टेलिकमकै अधिकारीहरू यसलाई संस्था धराशायी बनाउने कदम भनिरहेका छन्। टेलिकमले गत साउन 16मा भोइस र डेटातर्फका प्याकेजहरूमा विभिन्न परिवर्तन गरेको थियो। यो बेला केही रुचाइएका प्याकेजहरू पनि हटाइएको छ। टेलिकमको यो कदमलाई धेरै ग्राहकले मन पराएका छैनन्। टेलिकमले अहिले एकैपटक महिनाभरि चलाउन मिल्ने गरी विभिन्न प्याकेजहरू हटाएर अनलिमिटेड योजना ल्याएको छ। न्यूनतम 700 रुपियाँदेखि 2000 रुपियाँसम्मका प्याकेजहरू ल्याइएको छ। यसलाई देखाएर धेरै साना र तुलनात्मक रूपमा सस्ता र लोकप्रिय योजनाहरू गायब गरिएको छ। सुरुवात नै 699 रुपियाँबाट सुरु हुने प्याकेजले ग्राहकलाई अनावश्यक डेटा र भोइसमा खर्च गर्ने बाध्यता पर्ने देखिन्छ। यता टेलिकमका प्रवक्ता किशोर कुमार भट्ट केही शुल्क बढे पनि ग्राहकले पाउने सेवा सुविधा बढेको बताउनुहुन्छ। धेरै खालका प्याकेजहरू थिए, ग्राहकलाई कन्फ्युज भयो। उहाँले भन्नुभयो, बेला बेलामा बजार रणनीति अनुसार प्याकेज हेरफेर भइरहन्छ, यसपटक पनि त्यही भएको हो। टेलिकमका सहप्रवक्ता परमात्मा भट्टराई ग्राहकले उपयोग गर्न पाउने भोइस र डेटाका आधारमा हेर्दा नयाँ प्याकेजहरू महँगो नभएको बताउनुहुन्छ। केही पुराना प्याकेजहरू हटाए पनि नयाँ प्याकेज सहित अन्य प्याकेजले ग्राहकलाई विकल्प दिएको उहाँको स्पष्टीकरण छ। नेपालले माल्दिभ्समाथि सोझो सेटमा जित निकाल्दै जारी कावा महिला भलिबल नेसन्स लिगको सेमिफाइनल खेल्ने भएको छ। नेपालले आज सेमिफाइनलमा इरानसँग प्रतिस्पर्धा गर्ने भएको हो। 5 राष्ट्र सहभागी प्रतियोगिताको दोस्रो भएपछि नेपालले इरानलाई प्रतिद्वन्द्वी पाएको हो। लिगमा पहिलो भएको भारतले भने लिगको चौथो स्थानको श्रीलङ्कासँग खेल्ने तय भएको छ। 4 खेलबाट नेपालले तेस्रो सफलता प्राप्त गरेको, 3 जित र 1 हारको सामना गरेको नेपालले 9 अङ्क जोड्यो। समान खेलबाट भारत 10 अङ्कसहित शीर्ष स्थानमा रह्यो। इरान तेस्रो र श्रीलङ्का चौथो भयो। लिगको अन्तिम खेलमा सोमबार नेपालले प्रतियोगिताकै कमजोर टोली माल्दिभ्स विरुद्ध सहज जित निकाल्यो। नेपालले माल्दिभ्स विरुद्ध पहिलो सेट 25-8ले एकपक्षीय पार्यो, तर दोस्रो सेटमा नेपालका प्रशिक्षक जगदीश भट्टले दोस्रो रोजाइका खेलाडीलाई अवसर दिनुभयो। प्लेइङ सेट नै परिवर्तन गरेपछि माल्दिभ्सले नेपालमाथि केही चुनौती दियो, तर सफल हुन सकेन। दोस्रो सेट नेपालले 25-19ले आफ्नो बनायो। तेस्रो सेटमा पनि माल्दिभ्सले नेपाली टोली विरुद्ध केही समय दबाव बनायो, तर यो सेट पनि नेपालले 25-18ले आफ्नो पक्षमा पार्यो। यो नतिजासँगै चारै खेलमा पराजित माल्दिभ्स अङ्कविहीन भएर प्रतियोगिताबाट बाहिरिएको छ। आज नै पहिलो सेमिफाइनलमा श्रीलङ्का र भारतबीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो सेमिफाइनलमा नेपालले इरान विरुद्ध चुनौती प्रस्तुत गर्नेछ। नेपालले लिगमा इरानसँगै हार बेहोरेको थियो। अबको क्रममा देश छाडेकी शेख हसिना र बङ्गलादेशको पछिल्लो अवस्था सम्बन्धी प्रसङ्ग। बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएपछि भारत पलायन भएको विवरणहरू आइरहँदा देशका सेना प्रमुखले देशवासीका नाममा सम्बोधन गर्दै अब एउटा अन्तरिम सरकार गठन गर्ने बताएका छन्। प्रधान सेनापति वकर उज्जामनले आफू राष्ट्रपतिलाई भेट गर्न जान लागेको बताउँदै दिनको अन्त्यसम्ममा कुनै समाधान हासिल हुने पनि बताएका छन्, तर सरकारको नेतृत्व कसले गर्ने भन्ने स्पष्ट भइसकेको छैन। राजधानी ढाकामा हजारौं प्रदर्शनकारीहरू प्रधानमन्त्रीको सरकारी निवासमा प्रवेश गरेका थिए। हसिनाको विमान सोमबार साँझ दिल्लीको हिडन एयरबेसमा अवतरण गरेको विवरण आएका छन्। उनी भारतमा नै बस्छिन् वा अन्यन्त्र जान्छन् भन्ने अहिलेसम्म थाहा भइसकेको छैन, तर कतिपय सञ्चार माध्यमले उनी लन्डन जान सक्ने विवरण प्रकाशन गरिरहेका छन्, तर त्यसको पुष्टि भइसकेको छैन। यसअघि बीबीसी बङ्गला र अन्य सञ्चार माध्यमले प्रधानमन्त्री हसिना आफ्नी बहिनीसँगै हेलिकप्टर चढेर छिमेकी देश भारतको त्रिपुरा राज्य स्थित अगरतालतिर गएको बताएका थिए। समाचार संस्था एएफपीसँग हसिना निकट स्रोतले यसको पुष्टि गरेको थियो। ती अधिकारीले एएफपीसँग भनेका छन्, उनी र उनकी बहिनीले गणभवन छाडेका छन् र सुरक्षित ठाउँका लागि हिँडेका छन्। जानु अघि उनी आफ्नो वक्तव्य रेकर्ड गराउन चाहन्थिन्, तर उनलाई त्यसको अवसर दिएन। रोइटर्सले सैनिक हेलिकप्टर चढेर उनी र उनको परिवारका सदस्यहरू भारतका लागि हिँडेको जनाएको छ। सरकारी जागिरमा आरक्षणको विषयप्रति असन्तुष्ट विद्यार्थीले प्रदर्शन गर्न थालेपछि आन्दोलन चर्किएको थियो। उनीहरूले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएका थिए। टेलिभिजनमा प्रसारित दृश्यमा प्रधानमन्त्रीको सरकारी निवासमा प्रदर्शनकारीहरू छिरेको देख्न सकिन्थ्यो। केही प्रदर्शनकारीले त्यहाँ लुटपाट गरेको दृश्य सार्वजनिक भएको छ। केही मानिसले कुर्ची, सोफा र कुर्सी सोफा बोकेर हिँडेको दृश्य भाइरल भइरहेको छ। प्रदर्शन गर्न सडकमा पुगेका मानिसहरूले हसिना सत्ताबाट बाहिरिएपछि हर्षोल्लास गरेका छन्। ढाकामा रहेका बीबीसीका संवाददाताका अनुसार प्रदर्शनकारीले गृहमन्त्रीको निवासमा तोडफोड समेत गरेका छन् भने सहरमा ठूलो पैडामा लुटपाट भएको छ। गृहमन्त्रीको निवासबाट धुवाँ निस्केको देखिएको थियो। शेख हसिनाका पिता तथा स्वतन्त्र बङ्गलादेशका संस्थापक शेख मुजिबुर रहमानको शालिगमा पनि प्रदर्शनकारीले क्षति पुर्याएका छन्। बङ्गलादेशको स्वतन्त्रतामा प्रमुख भूमिका निर्वाह गरेका शेख मुजिबुर सन् 1975सम्म देशको राष्ट्रपति रहेका थिए। यही समयमा उनको हत्या भएको थियो। प्रदर्शनकारीले उनको सम्मानमा निर्माण गरिएको सङ्ग्रहालयको एउटा भागमा पनि आगो लगाइदिएका छन्। सरकार विरोधी आन्दोलनका क्रममा कम्तीमा 91 जनाको मृत्यु भएको भोलिपल्ट ढाकामा हजारौं प्रदर्शनकारीले जुलुस निकाल्न थालेपछि सेना प्रमुखले राष्ट्रको नाममा सम्बोधन गर्ने सूचना सार्वजनिक भएको थियो। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएको भन्दै अब नयाँ अन्तरिम सरकार गठन गरिने बताएका छन्। हामीले अन्तरिम सरकार बनाउने निर्णय गरेका छौँ। हामी अब अन्तरिम सरकार गठनको विषयमा राष्ट्रपतिसँग छलफल गर्छौँ। हामीलाई विश्वास गर्नुहोस्, उनले भनेका छन्। हसिनाले देश छाडेपछि उनले सेनालाई विश्वास गर्न देशवासीलाई आग्रह गरे। ठूलो जनधनको क्षति भएको भन्दै उनले प्रदर्शन अन्त्य गर्न र घर फर्किन सबैलाई अनुरोध गरेका छन्। उनले आफूले देशको विपक्षी राजनीतिक दलहरूसँग कुरा गरिसकेको भन्दै बेलुकीसम्म समाधान निस्कने अपेक्षा गरेको बताएका थिए। यद्यपि कसले अन्तरिम सरकारको नेतृत्व गर्छ भन्ने स्पष्ट हुन बाँकी छ। तर बङ्गलादेशका सेना प्रमुखले विगत केही सातामा सयौंजनाको मृत्युपछि प्रदर्शनकारीले गरिरहेको न्यायको माग उनले शान्ति सुव्यवस्था कायम गर्न सघाउन आग्रह गरेका छन्। उनले द्वन्द्वबाट कसैलाई फाइदा नहुने भएकाले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। नयाँ सरकार गठनका लागि सेना प्रमुखले राजनीतिक दल र नागरिक समाजका अभियन्ताहरूसँग छलफल गरिरहेका छन्। सोमबार बिहानैदेखि ढाका विश्वविद्यालय, बङ्गलादेश टेलिभिजनको मुख्यालय र मेट्रो सहित राजधानीका विभिन्न स्थानमा सैन्य टोलीहरू परिचालन गरिएको थियो। यद्यपि हिजो पनि करिब 9 जनाको मृत्यु भएको समाचार आएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि भइसकेको छैन। बङ्गलादेशमा हिंसा सुरु भएपछि अहिलेसम्म कम्तीमा 300 जनाको मृत्यु भएको तथ्याङ्क समाचार संस्था एएफपीले सार्वजनिक गरेको छ। उक्त सङ्ख्या प्रहरी, सरकारी अधिकारी र सङ्कलित विवरणमा आधारित छ। एएफपीका अनुसार आइतबार एकै दिन 94 जनाको ज्यान गएको र प्रहरी र सरकार विरोधी दशौं हजार प्रदर्शनकारीबीच झडप हुँदा उक्त क्षति भएको थियो। आइतबार सिराजगञ्ज स्थित एउटा प्रहरी चौकीमा आक्रमण हुँदा कम्तीमा 13 सुरक्षाकर्मीको मृत्यु भएको बङ्गलादेशको प्रहरी मुख्यालयले जनाएको छ। आक्रमण कसले गरेको थियो भन्ने बारे प्रहरीले खुलाएको छैन। विपक्षी दलहरूको बहिष्कारका बीच गत जनवरीमा भएको निर्वाचनमा हसिना पुनः देशको प्रधानमन्त्रीमा चुनिएकी थिइन्, तर प्रदर्शनकारीले उनको सत्तालाई चुनौती दिएका थिए। विगत 16 वर्षदेखि बङ्गलादेशको सत्ता हाँकेकी शेख हसिना देशको संस्थापक प्रधानमन्त्रीकी छोरी हुन्। शेख हसिना सन् 1996मा पहिलोपटक प्रधानमन्त्री बनेकी थिइन्। सन् 2009 यता उनी निरन्तर सत्ताको नेतृत्व गर्दै आएकी थिइन्। उनी बङ्गलादेशमा सर्वाधिक समय शासन गर्ने नेता समेत हुन्। सन् 2004मा चुनावी अभियानका क्रममा हसिनामाथि बम आक्रमण हुँदा उनी घाइते भएकी थिइन् भने कम्तीमा 20 जनाको मृत्यु भएको थियो। शेख हसिनाका समर्थकहरू भने बङ्गलादेशमा चाहिएको राजनीतिक स्थिरता कायम गरेको। यता प्रधानमन्त्री पदबाट राजीनामा दिएर सरकार छोडेकी शेख हसिना अब बङ्गलादेशको राजनीतिमा नफर्किने उनका छोराले बताएका छन्। उनी परिवारसहित भारत पुगेकी छन्, तर भारतमा राजनीतिक शरण नमाएकाले बेलायत जाने अनुमान छ। बीबीसीसँग कुराकानी गर्दै हसिनाका छोरा सजीव वाजेद, जो हसिना प्रधानमन्त्री हुँदा आर्थिक सल्लाहकार समेत थिए, उनका अनुसार हसिनाले आइतबार नै राजीनामाबारे सोच बनाएकी थिइन्। वाजेदको भनाइ छ, जति बेला उहाँ सत्तामा आउनुभयो बङ्गलादेश एउटा विफल राष्ट्र जस्तो, बङ्गलादेश एउटा विफल राज्य जस्तो थियो, गरिबी थियो, आज एसियाको उदाउँदो बाघ मानिन्छ। उनका अनुसार अल्पसंख्यकका लागि निकै मेहनत गर्दा पनि अल्पसंख्यकहरू आफ्नो विरुद्ध उत्रिएकोमा हसिना निकै निराश छिन्। परिवार र आफ्नो सुरक्षाका लागि देश छाडेकाले अब राजनीतिमा नफर्किने उनको दाबी छ। यता बङ्गलादेशी सेनाले शेख हसिनालाई देश छाड्न मात्र 45 मिनटको अल्टिमेटम दिएको बताइएको छ, जसका कारण उनले विदाई भाषण रेकर्ड गर्न पनि भ्याइनन्। अबको क्रममा आर्थिक समृद्धिले थामेन हसिनाको कुर्सी, लोकतन्त्र मास्न खोज्दा कसरी देशै छाडेर भाग्नु पर्यो, यो सम्बन्धी प्रसङ्ग। गत महिना सुरु भएको आरक्षण विरोधी प्रदर्शनको बाढीले बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाको कुर्सी बगाएको छ। 300 भन्दा बढीको मृत्युपछि हसिना राजीनामा दिएर देशबाटै भाग्न बाध्य भएकी छन्। प्रदर्शनकारीहरू उनको सरकारी निवासमा समेत प्रवेश गरे। 2009देखि मुलुकमा शासन गरिरहेकी 76 वर्षीय हसिना राजीनामा घोषणा पनि रेकर्ड गर्न नपाई सेनाको हेलिकप्टरमा चढेर भारततर्फ लाग्नु पर्यो। उनी भारतको अग्रताल सहर पुगेको सञ्चार माध्यमले जनाएका छन्। बङ्गलादेशमा घात प्रतिघातको राजनीति लामो समय चल्दै आएको छ। सत्ता बाहिर रहेका नेताहरू जेल पर्नु अनौठो होइन, तर केही महिना अघिसम्म शेख हसिनाले यति छिटै यो दिन देख्नु पर्ला भन्ने कल्पना सायदै कसैले गरेको थियो। हसिनाले गत जनवरी 7मा तेस्रो पटक लगातार चुनाव जितेर सत्तामा पकड बलियो बनाएकी थिइन्। कतिसम्म भने यो चुनावमा विपक्षीहरू नै थिएनन्, तर 7 महिना नबित्दै उनी निर्वासित हुनु परेको छ। यो सँगै बङ्गलादेशमा सबैभन्दा लामो समय सत्ता चलाएकी प्रधानमन्त्रीको शासन अन्त्य भएको छ, जसले मुलुकलाई 30 वर्षभन्दा बढी आफ्नो पकडमा राखेकी थिइन्। बङ्गलादेशको आर्थिक उन्नति गरेको भाष्यका बीच राज्यका संयन्त्रहरूमा उनको कब्जा कायम भएको थियो। उनी तानाशाही बन्न थालेको आरोप लागेको थियो। पूर्वी बङ्गालमा 1947मा जन्मिएकी हसिनाको रगतमै राजनीति थियो। उनका बुबा शेख मुजिबुर रहमानकै नेतृत्वमा 1971मा बङ्गलादेशले पाकिस्तानबाट स्वतन्त्रता पाएको थियो। स्वतन्त्रतापछि मुलुकको पहिलो राष्ट्रपति बनेका उनलाई राष्ट्रपिता मान्ने गरिन्छ। बङ्गलादेश स्वतन्त्र हुँदासम्म हसिना ढाका युनिभर्सिटीमा विद्यार्थी नेत्रीकै रूपमा स्थापित भइसकेकी थिइन्। सन् 1975मा सैन्य कु हुँदा उनका पिता रहमान र परिवारका अधिकांश सदस्य मारिए। परिवारका दुई सदस्य हसिना र उनके रेहाना मात्र बाँच्न सफल भए, किनकि उनीहरू त्यतिबेला विदेश यात्रामा थिए। निर्वासनमा भारतमा बसेकी उनी 1981मा देश फर्किन्। त्यसपछि पिताकै पार्टी अवामी लिगको नेता बनिन्। जर्नेल हुसेन मोहम्मद एरसादको सैन्य शासनमा उनले अन्य पार्टीसँग हातेमालो गरेर लोकतन्त्रको माग गर्दै प्रदर्शनको नेतृत्व गरिन्। उनको लोकप्रियता वात्तै बढ्यो। सन् 1996मा पहिलोपटक उनले चुनाव जितिन् र सत्तामा आइन्। त्यसबेला भारतसँग जलस्रोत बाँडफाँड र आदिवासी विद्रोहीसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेको जस उनलाई गयो। तर त्यतिबेला अनेक भ्रष्टाचार प्रकरणमा मुछिएपछि उनको सरकारको आलोचना पनि भयो। त्यसमाथि भारततर्फ ढल्किएको आरोप पनि उनले खेपिन्। त्यसपछिको चुनाव अर्थात् 2001मा उनी प्रतिस्पर्धी बेगम खालिद जिया बङ्गलादेश नेसनलिस्ट पार्टीसँग पराजित भइन्। यी दुई परिवारका दुई महिलाले एक एकवटा राजनीतिक वंशको नेतृत्व गर्छन्, जसले मुलुकमा 3 दशकदेखि वर्चस्व कायम गरेको छ। उनीहरूलाई झगडिया बेगमहरू भनेर समेत चिन्ने गरिन्छ। यिनीहरूको झगडाले तिक्त रूप लिँदा बसमा प्रहार, बेपत्ता, गैर न्यायिक हत्या जस्ता घटना नियमित बन्न पुगेको विश्लेषकहरू बताउँछन्। हसिना पुनः सन् 2009मा सत्तामा आइन्। यो चुनाव कामचलाउ सरकारले गराएको थियो। विपक्षमा उन्जेल उनले अनेकौं यातना सहिन्, अनेक पटक गिरफ्तार भइन्, पटक पटक हत्या प्रयास भयो। सन् 2004को आक्रमणपछि त उनको सुन्ने क्षमता नै कम भयो। त्यस्तै उनलाई निर्वासनमा पठाउने प्रयास र भ्रष्टाचार आरोपमा थुन्ने प्रयासको सामना पनि उनले सफलतापूर्वक गरिन्। हसिनाको नेतृत्वमा बङ्गलादेशको विरोधाभासयुक्त चित्र देखिन्छ। कुनै समय विश्वकै गरिब मध्येको मुलुकले प्रशासनिक रूपले आर्थिक सफलता प्राप्त गर्यो, जसको सुरुवात उनले सन् 2009मा सत्ता सम्हालेपछि नै भयो। अहिले बङ्गलादेश यो क्षेत्रकै तीव्र गतिमा वृद्धि भइरहेको अर्थतन्त्रमा पर्छ। वृद्धि दरमा त उसले छिमेकी भारतलाई पनि उछिनेको छ। गत एक दशकमा बङ्गलादेशको प्रति व्यक्ति आय 3 गुणा बढ्यो। विश्व ब्याङ्कका अनुसार गत 20 वर्षमा 2.5 करोडभन्दा बढी मानिस गरिबीबाट मुक्त भएका छन्। यो मुलुकको वृद्धिको अधिकांश हिस्सा कपडा उद्योगले ओगटेको छ। उसको समग्र निर्यातको ठूलो हिस्सा कपडा नै हो, जुन युरोप, उत्तर अमेरिका र एसियाभर पुग्छ। आफ्नै मुलुकको स्रोत साधनका भरमा हसिनाले ठुल्ठुला पूर्वाधार परियोजना बनाएकी छन्, जसमा झन्डै 3 अर्ब डलरको पद्मा पुल समेत पर्छ। सत्ता हातमा लिएपछि हसिनाले भोगेको सबैभन्दा गम्भीर चुनौती थियो हालको प्रदर्शन, त्यो पनि निकै विवादास्पद चुनाव लगत्तै। आन्दोलनकारीहरूलाई उनले आतंकवादी भनिन्, साथै रजाकत, जुन बङ्गलादेशमा देशद्रोही अर्थात् सबैभन्दा घृणित शब्द मानिन्छ। समर्थकहरूलाई कठोरतापूर्वक आतंकवादीहरूलाई दमन गर्न आह्वान गरिन्। आरक्षण खारेज गर्न माग गर्दै सुरु भएको आन्दोलन सरकार विरोधी बन्न पुग्यो। महामारीपछि बङ्गलादेश महँगीसँग जुधिरहेको थियो। विदेशी मुद्रा सञ्चित खुम्चेको थियो। विदेशी ऋण 2016 पछि दोब्बर भएको थियो। आलोचकहरूले उनको सरकारले कुप्रबन्धन गरेको आरोप लगाएका थिए। यसैको आर्थिक उन्नतिले पनि हसिनाका आसेपासे मात्र पोसिएको उनीहरूको भनाइ थियो। त्यस्तै लोकतन्त्र र मानव अधिकारको मूल्यमा सो समृद्धि आएको उनीहरूको ठहर थियो। हुन पनि हसिना विपक्षी आलोचक र सञ्चार माध्यमप्रति असहिष्णु बन्दै गएकी थिइन्। पछिल्ला महिनाहरूमा बीएनपीका धेरै ठूला नेता जेलमा थिए। हजारौं राजनीतिक बन्दी छन्। राजनीतिक रूपमा हसिना सदा भारतको निकट रहिन्। बङ्गलादेशको राजधानी ढाका स्थित अन्तर्राष्ट्रिय विमानस्थल 6 घण्टाका लागि बन्द भएको छ। बङ्गलादेशको सेनाको जनसम्पर्क निर्देशनालयले एक सूचना जारी गरी हजरत सहजलाल अन्तर्राष्ट्रिय विमान 6 बजेदेखि बन्द भएको जनाएको छ। विमानस्थलका सबै काम कारबाही पनि बन्द गरिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएपछि धेरै मानिसहरू विमानस्थलमा जान थालेपछि सेनाले बन्द गरेको हो। फ्रान्सको राष्ट्रिय तथ्याङ्क तथा आर्थिक अध्ययन संस्थानका अनुसार पेरिस 2024 ओलम्पिकले तेस्रो त्रैमासिकमा फ्रान्सको जीडीपीलाई 0.3% बिन्दुले वृद्धि गर्ने अपेक्षा गरिएको छ। जुन अवधिमा 0.5%सम्मको वृद्धि दर बढ्नेछ। अडियो भिजुअल प्रसारणबाट टिकट बिक्री र राजस्वले तेस्रो त्रैमासिकमा फ्रान्सेली आर्थिक गतिविधिमा प्रत्यक्ष सकारात्मक प्रभाव परेको छ, जसले 0.25% अङ्क योगदान पुर्याउँछ। फ्रान्सेली अनुसन्धान संस्थानले पेरिस ओलम्पिकले छोटो अवधिमा फ्रान्सेली अर्थतन्त्रलाई बढावा दिने अपेक्षा गरे पनि दीर्घकालीन प्रभाव भने देख्न बाँकी रहेको बताएका छन्। पर्यटकको सङ्ख्यामा भएको वृद्धिले यातायातको प्रयोगमा वृद्धि हुनुका साथै होटल तथा खानपान क्षेत्रको प्रबन्धन हुने आर्थिक अध्ययन संस्थानको भनाइ छ।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मोटोपन घटाउन उपयोगी 6 जडीबुटीहरू के के हुन् यस सम्बन्धी जानकारी लिएर आएका छौँ। नेपालमा विशिष्ट प्रकारका जडीबुटीहरू पाइन्छ। त्यस्ता जडीबुटीको सन्तुलित र नियमित सेवन गर्नाले शरीरमा भएको अतिरिक्त बोसो र अन्य विषाक्त पदार्थ बाहिर निस्किएर शरीर स्वस्थ रहन्छ। आफूले सहन सक्ने गरी मात्रा र मापदण्ड पालना गरी नियमित जडीबुटी सेवन गरेमा मोटोपन नियन्त्रण गर्न सकिन्छ। मोटोपनका केही कारणमा अत्याधिक क्यालोरी भएका खाना, शारीरिक व्यायामको अभाव, व्यस्त जीवनशैली, रासायनिक विषादीको दुष्प्रभाव, अनुवांशिक गुणको प्रभाव आदि हुन सक्छन्। टाइप 2 डायबिटिज र हृदयरोगको जोखिम पनि मोटोपनसँग अन्तर्सम्बन्धित रहेको देखिन्छ। मोटोपनको समस्याबाट जोगिन नेपालमै उत्पादित केही जडीबुटी हुन सक्छन् भन्ने वैज्ञानिक तथ्य पनि छन्। सबैभन्दा पहिलो अमला। भिटामिन सीको प्रमुख स्रोत अमला त्रिफलाभित्रको एउटा जडीबुटी हो। हर्रो बर्रोसँग मिलाएर वा एकल रूपमा पनि यसको प्रयोग गर्न सकिन्छ। अमलाको प्रयोगले शरीरमा चिनीको मात्रा नियन्त्रण गर्छ। सन् 2016मा क्यानाडाका वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार अमला लगायत त्रिफलाले शरीरको ओजन नियन्त्रण गर्न सहयोग गर्छ। अमलाको रस र जौको जमराको रस मिसाएर सेवन गर्दा बोसो सजिलै गल्ने र रगतमा चिनीको मात्रा समेत नियन्त्रण गर्ने दक्षिण कोरियामा गरिएको अध्ययनबाट प्रमाणित भएको थियो। त्यस्तै दैनिक 5 देखि 8 ग्राम सुकेको अमला सेवन गर्दा लाभदायी हुन्छ। त्यस्तै दालचिनीको धुलो दैनिक सेवन गर्नाले कम्मरको चौडाइ घट्ने, रगतमा लिपिडको मात्रा कम हुने, बोसो पग्लिने जस्ता लाभ प्राप्त गर्न सकिन्छ। मधुमेहका बिरामीमा दालचिनीले इन्सुलिनको मात्रामा सुधार ल्याएको तथ्य अस्ट्रेलियामा भएको अनुसन्धानमा फेला परेको छ। यसमा पाइने पोलिफिनोलिक यौगिकहरूले शरीरमा चिल्लो पदार्थको अवशोषणलाई रोक्छ। दालचिनीको आधा चम्चा धुलो 1 कप पानीमा उमालेर पिउनुपर्छ। यसलाई दिनमा 3 पटकसम्म पिउनाले मोटोपन नियन्त्रणमा फाइदा पुग्छ। त्यस्तै घिउकुमारीको रस सेवन गर्दा 90 दिनमा शरीरको वजन घटेको जापानका वैज्ञानिकहरूले पुष्टि गरेका छन्। यसले शरीरमा चिनीको मात्रा बढ्न रोक्ने र बोसोलाई पगाल्ने गर्छ। दैनिक घिउकुमारी सेवन गर्दा शरीरमा इन्सुलिन वृद्धि हुने, पेट सफा गर्ने, कलेजोलाई राम्रो गर्ने, बोसो घट्दै जाने, रगतमा लिपिड प्रोफाइल सन्तुलित रहने भएकाले तौल नियन्त्रणमा लाभदायक हुन्छ। दैनिक 2-3 चम्चा घिउकुमारी एक गिलास पानीमा खाली पेटमा 2-3 महिना सेवन गर्नाले राम्रो नतिजा पाउन सकिन्छ। त्यस्तै ग्रिन टी शरीरको खराब कोलेस्ट्रोल नियन्त्रणमा राख्न, पाचन यन्त्रलाई तन्दुरुस्त राख्नेदेखि तौल नियन्त्रणका लागि ग्रिन टी पिउन सकिन्छ। ग्रिन टीको लगातार 8 देखि 12 हप्तासम्म करिब 1 ग्राम एक्सट्र्याक्ट प्रतिदिन सेवन गर्दा यो अवधिमा 3.5 किलोग्राम शरीरको तौल र 4.14 सेन्टिमिटर कम्मरको बोसो घटेको तथ्य युरोपियन जर्नलमा प्रकाशित भएको छ। करिब 800 मिलिग्राम क्याटेचिन र न्यून मात्रामा क्याफिन भएको ग्रिन टी तौल घटाउन प्रभावकारी भएको पाइन्छ। ग्रिन टीमा भएको पोलिफिनालो रसायनले पेटमा सङ्कलित चिल्लो पदार्थ र ग्लुकोजलाई शरीरको मुख्य प्रणालीमा प्रवेश हुनबाट रोक्छ। उल्लेखित नतिजा प्राप्त गर्न प्रतिदिन 3 देखि 4 ग्राम ग्रिन टीको पात लगातार 3 महिनासम्म पिउनुपर्छ। जिराका फाइदा धेरै छन्। जिराको रसले रगत सफा गर्छ र बोसो पगाल्न मद्दत गर्छ। लिपिड प्रोफाइलका सूचाङ्कहरू नियन्त्रण गर्छ। यसले पाचन प्रक्रिया राम्रो बनाउँछ र विषाक्त पदार्थलाई शरीरबाट बाहिर निकाल्छ। करिब 2 चम्चा जिरालाई पानीमा भिजाएर रातभरि राख्ने र बिहान उमालेर रस तयार पारी लगातार 2 महिनासम्म सेवन गर्नाले शरीरको तौल नियन्त्रण गर्न सहयोग गर्छ। बिहान खाली पेटमा जिरा पानी खाँदा तौल नियन्त्रण हुन्छ। जिराको रसमा थप दालचिनी, मेथी, कागतीको रस, घोटाप्रे, सयपत्री फुल, सैजनको पात, सिस्नोको पात, अदुवा आदि मिसाएर पनि सेवन गर्न सकिन्छ। त्यस्तै तुलसी, तौल घटाउन कोसिस गर्दै हुनुहुन्छ भने तुलसीको रस पनि लाभकारी हुन सक्छ। तौल बढी भएका व्यक्तिमा गरिएको अनुसन्धानमा प्रतिदिन 10 ग्रामका हिसाबले तुलसी 12 हप्तासम्म खाली पेटमा सेवन गर्दा शरीरको तौल, रगतको बोसो लगायत विभिन्न रासायनिक सूचाङ्कहरू नियन्त्रण भएको पाइएको छ। शोधकर्ताहरूले तुलसीको रसको प्रयोगले रगत सफा गर्ने, पाचन प्रक्रिया गतिशील बनाउने र मधुमेहका बिरामीलाई बढी फाइदा भएको पुष्टि गरेका छन्। दैनिक तुलसी खाँदा शरीरको बोसो घट्ने, शरीरमा लाभदायक सूक्ष्म जीवाणुहरूको विकास हुने, कलेजोको कार्यक्षमता वृद्धि हुने भएकाले तुलसीको 15-20 वटा पातको पानी बनाएर खाली पेटमा खानाले बढी फाइदा हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।